यो गाडीको चारटै चक्का निस्केको।
के भएर?
भयो त अनि। ल।
बुद्धि पनि ठ्याक्कै ब्याजका पठाएको जस्तै रहेछ थेट।
ओ my God, भइहाल्यो नि यार, खाल्टोमा पर्छ।
मैले एउटा दुइटा खाइसकेको। आमामामा, खाना भनेपछि त।
बाफ्रे यार।
आमा, आन्टी त खतरा।
पुरै ज्याकेट लगाएर राइडर साइडर भएर आएको रहेछ नि त अनि।
राइडर त अनि, राइडर केटी म।
ए हो।
येलो।
उइली। हर हर महादेव, हर हर महादेव, ओम नमः शिवाय, जय विश्वकर्मा बाबा। हर हर महादेव। हेलो हेलो, के छ? सन्चै हुन्छ होला है हजुरहरू। आज भिडियो अलिक एक्स्ट्रा तरिकाले सुरु भयो, किनभने आज सुरुमै म बाइकमा गरेँ, किनभने आज चाहिँ अलिकति हतार हतार भयो। अनि हेलो, बाई बाई, यत्तिको चाहिँ हुनुपर्छ होइन। अनि के अरे भिडियो त्यस्तै भयो, किनभने आज थाहा पाइसक्नु भयो आज दिन के हो भनेर। आज दिन हो सोमबारको दिन। सोमबारको दिन भनेको त महादेवको दिन हो। अनि आज सोमबार मेरो छुट्टी पनि हो। म चाहिँ आज बाबालाई खाना पुऱ्याउन जाँदैछु अहिले चाहिँ, किनभने बिहान उठेँ, पूजासुजा गरियो है, नुहाइ धुवाइ चाहिँ गरियो केटा हो है, नुहाउनु चाहिँ नुहाइयो फेरि ल, लास्टै मजाले नुहाइयो। अनि फ्रेस भएर ढिलो भइसकेको थियो, अनि त्यही भएर मैले चाहिँ भिडियो राम्रो स्टार्ट गर्न पाइनँ। सो that video बाइकमा हाम्रो सुरुवात भइसकेको छ। हेर्नु न, हिजो तपाईँको यो यहाँ चाहिँ यो गाडीको चारटै चक्का क्या ब्ल्याङ ब्लुङ फुस्केको, यो पुरै उयो गएछ, टमाटर भयो गाडी यस्तो भयो है। अहिले चाहिँ म जाँदैछु बिर्तामोड। अनि म बिर्तामोडबाट फर्किँदाखेरि चाहिँ टक्क बाइकमा धुनुपर्ने छ मेरो भिरालाई। ए लास्टै फोहोर भएन आज, तिम्रो साथीले पनि नुहायो, तिमी पनि नुहाउला मेरो भिरा होइन, किनभने आज मैले नुहाएँ नि त, नुहाउनु पर्ने छ। आज हामी सफा हुने चिटिक चाटक पर्ने, मैले हेलमेट पनि लास्टै पुस्नु पर्ने छ होइन। नुहाइदिएको त रुगा लाग्यो क्या हो। ल guys, let's pray to Mahadev, Har Har Mahadev. Mahadev त्यहाँ किन भन्नुहुन्छ भने त्यहाँ मन्दिर छ नि त होइन, हजुरले थाहा छ त्यहाँ मन्दिर छ भनेर थाहा छैन भने चाहिँ प्रिभियस भिडियोमा हेर्नुपर्ने हुन्छ। म मन्दिर प्रायः गइरहेको हुन्छु है, फेरि म त एकदम श्रद्धामा आस्था राख्ने मान्छे नि, फेरि त्यस्तो त्यस्तो चान्स नै चाहिँ होइन ल। फेरि अहिले चाहिँ हामी आइपुगेको छौँ भाटभटेनी, मेरो लोकल मार्केट। म यहाँ सब्जीहरू लिन आइरहन्छु प्रायः, आलु सालु, आलु तरकारीहरू होइन, अरू अरू ठुल्ठुलो सपिङहरू गर्नु त म कहाँ यता उता गर्छु त होइन। यहाँ चाहिँ यसो सब्जीहरू किन आइदिन्छु, बोलाइराखेको हुन्छ नि त प्रायः।
अच्छा, हमको सिखा रिया है।
अब बिक्री भएन आउनु भन्छन्, अनि म अब फ्रेस माल मात्रै छ भने आउँछु भन्छ, अनि फ्रेस फ्रेस माल ल्याएको बेला ठक्क बोलाउँछन्। म टक्क सब्जीहरू चाहिँ म यहाँ किन्न आउँछु ल भाटभटेनीमा। पछाडि कपाल बनाएर हेलमेट लगाएको कि कस्तो टाइट भयो जस्तो भइरहेछ। ल मैले त्यसो गरी बिर्तामोड आइसकेको छु, बिर्तामोड प्रवेश भइसकेको छ मेरो। मेरो आगमनले बिर्तामोड पनि एकदम खुसी छ होला, किनभने अब म यसरी आगमन गरिरहेको हुन्छु बिर्तामोडमा होइन। अनि मेरो आगमनपछि बिर्तामोड एकदम बिजी हुन्छ, रोड बिजी हुन्छ, त्यो चाहिँ किन थाहा छैन। अब धेरै खुसी भएर होला होइन, धेरै खुसी भयो भने धेरै राम्रो हुन्छ नि त, धेरै राम्रो भयो भने धेरै खुसी हुन्छ होइन त। यो त्यसै गरी मुक्तिचोक देख्दै हुनुहुन्छ, हाम्रो राम्रो मुक्तिचोक, हाम्रो झापाको सान। म चाहिँ अहिले अफिस, बाबाको अफिस आइसकेको छु। अब यहाँ चाहिँ मैले खाना छोडिदिनु पर्ने हुन्छ, खाना छोडिदिएर म फेरि हामी भेट्नुपर्ने हुन्छ ल एकछिनमा। ल म चाहिँ खाना दिएर फर्किसकेको छु। अनि तपाईँलाई थाहा छ होला, म यो बाटो हिँड्दाखेरि म जिटिए भाइस सिटी जस्तो लाग्छ, ठ्याक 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 है, टक टक टक। ल आज त्यहीँ पनि नुहाउँछौँ, तिम्रो फोहोर मैलामा सबै निकाल्छ। तिम्रो मन मेरो लागि घर हो, तिम्रो मुटु मेरो लागि ना, ना, ना। म फेरि बिर्तामोडबाट फर्किसकेँ, बिर्तामोडबाट आउट भइसकेँ अब। हर हर महादेव, ओम नमः शिवाय। ल म चाहिँ लक्ष्मीपुर आइसकेँ, मैले बाटो काटी पनि सकेँ अब चाहिँ होइन। ओ my God, भइहाल्यो नि यहाँ खाल्टोमा पसेर।
अघि तिमीहरू बाई गर्ने मलाई हो, तिमीहरूलाई, तिमीले हो, के हो तिम्रो नाम? हँ? मिलम कार्की। कहाँ हो घर? ए भाइहरू आएछ, भाइहरूले अघि मलाई बाई गरेको रहेछ नि त।
अनि भाइहरूलाई चाहिँ अनि च्यानलको नाम थाहा रहेछ। म मोबाइल लिएर आऊ न घरको जाऊ, म खोजिदिन्छु।
येलो।
उइली हान्न आउँछ नि भाइ।
अहिले हाल्नु न।
बाइक धोएको छ नि, फोहोर हुँदैन बाइक उइली हानेपछि। ए भाइले पोज हाल्दै ल।
ए या।
खै त या भनेर पोज देऊ न एउटा राम्रो। तिमीहरूलाई गीत गाउन आउँदैन? लु अब बुवा बहिनीलाई आउँदैन गीत गाउन आऊ, म चक्लेट दिन्छु क्या, आऊ न। अँ ल ल गाउलु, म चक्लेट खाने पुऱ्याइदिन्छु नि त। किन? आ मम्मी भाइ त अनि ल। ए अगाडि आएर गाउ न अनि, त्यसो त पाउँदैन नि। चक्लेट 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 भएछ तिमीहरू पुरा खुब पाउँछ है। बहिनी आउनु आऊ न। यस्तो एक्लै यसरी एक्लै पछाडिबाट गाउन दिन्न नि चक्लेट म। यसो अगाडि सबैजना अगाडि आएर दिनु गाउनुपर्छ। सक्यो यति नै हो। ल भाइले चाहिँ अब सानो देखाइन्छ अरे कला भाइको। दामी दामी ल। दामी हान्दो रहेछ त नि। दामी दामी ल दामी। के हो तिम्रो नाम? तिम्रो पनि च्यानल छ? के च्यानल हो?
The SD07 vlog छ।
ल ठिक छ। मेरो अनस्क्रिप्टेड निरज छ। छैन, भर्खर भर्खर खोलेको, 1K पुग्न आँटेको छ।
1K?
दामी दामी कुदाउँदो रहेछ साइकल, दामी कुदाउँदो रहेछ क्या भाइले चाहिँ, दामी कुदाउँदो रहेछ है। अनि यसो देखाइदिएको नि त कलाहरू, भाइको कलाहरू पनि यहाँ देखाउनु पऱ्यो नि त, प्रदर्शन गर्नु पऱ्यो नि त। बाफ्रे ला रुन पाइँदैन फेरि दुःख भनेर त्यहाँ। तिमीहरू मसँग सक्दैनौ नि फुटबल खेल्न फेरि। त यसो गरौँ न त, मुसा खेलौँ न त, पहिले वरिपरि बसौँ, जसले उयो छोड्छ मुसा। म गएँ ल, तिमीहरू खेल ल, गएँ ल म, ल बाई बाई ल ल ल। फुच्चीहरूसँग एकछिन रमाइलो गऱ्यो, भाइहरू पनि गयो, म पनि चल्दिनु पऱ्यो। बाइक पनि धोयौँ चट्ट लगाएर।
1 hour later.
मेरो आज दिनभरिको काम गाइस, आज दिनभरि यति लुगा धोएर बसेँ, राइट साइड खल्ली बल्ली भयो। लुगा धोएर ल रुमसुम टक्क सफा हान्ने है, यस्तो छ है। यहाँ चाहिँ बाइकहरू पनि छ, त्यस्तो हुन्छ है। अब कुरा चाहिँ के हो भने अब साथी आउँदैछ अरे, अनि उसको चाहिँ काम रहेछ, चन्द्रगढी जानुपर्ने, अनि मैले पर्दैन म फोन गरेर गरिदिन्छु, अनि लिन चाहिँ आउन भनेको छु, आउँदैछ अरे। अब फेरि हामी भित्र जानुपर्ने हुन्छ, हेरौँ यता के हुन्छ। पम्प पनि छैन क्या हो?
के त्यो स्कुटी कस्तो भएको छ क्या, कुरै बुझ्दैन मैले।
ल है लाग्यो है, आज स्कुटरमा लाग्यो। साथी आएको रहेछ आज चाहिँ मलाई भेट्नुलाई, अनि साथीको चाहिँ सानो काम रहेछ चन्द्रगढीमा, अनि त्यो काम चाहिँ मैले फोनबाटै गरिदिएँ। अनि ठ्याक्क अब त्यो लिन जानुपर्ने छ बिर्तामोड एकछिन, अनि जाउँ न भन्न थाल्यो, अनि ल नि त भनेर। अनि स्कुटर पनि अलिकति अवस्था कमजोर कमजोर छ त, अनि त्यस्तो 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 हेर्नु न होइन। साथीको चाहिँ हल्का जग्गाको नक्साहरू के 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 निकाल्नु पर्ने रहेछ, अनि इमर्जेन्सी रहेछ र। अनि
तेल हालेको हुन्छ नि।
अहिले उता हाल्दा भइहाल्छ नि। तेल तिम्रोमा कति लिटर खान्छ? यहाँ हेर न, यो सबै चारटै चारटै चक्का निस्केको गाडीको, यो गाडीको चारटै चक्का निस्केको, खोइ कुद्दा कुद्दै निस्केको अरे।
अब लिटर हुन्छ 500। के भएर? 500को हालेपछि हुन्छ अब।
कति लिटर माइलेज दिन्छ साथी?
माइलेज खै 35 होला। कति दिन्छ र?
थाहा छैन? ए
खै 35 नै होला हौ। अस्ति नै मैले क्यालकुलेसन गरेको थिएँ, 34 कि कति थियो। तिमीहरूको बाइक जस्तो त कहाँ दिन्छ त साथी?
हाम्रो बाइक त बाइक भइहाल्यो नि साथी, हाम्रो बाइक बाइक होइन क्या, घोडा हो घोडा।
के?
हाम्रो बाइक होइन क्या, घोडा हो घोडा।
त्यही त घोडा हात्ती त्यो त सबै त्यही हो।
तर खासमा यो के अरे सिटी राइडको लागि अथवा सिटीमा कुदाउन 5-10 किलोमिटर जाने आउने अफिस जाने आउने त बेस्ट त स्कुटर हुन्छ जस्तो लाग्छ क्या। किन
अनि जोगाएर कुदाउने
हुन्छ साथी, जोगाएर कुदाइदिन्छु तिम्रो स्कुटरमा।
पाइँदैन, खन्दाङ खन्दाङ हान्ने होइन।
अनि मैले चाहिँ
तेल पनि थिएन यहाँ, कहाँ हाल्ने?
हाल्यौँ यहाँ। मैले चाहिँ अघि हेलमेटहरू पनि यस्तो पुरा धुलो धुलो भएको थियो क्या, अनि सफा गऱ्यो अरे। बाइक पनि धुएको त देखिहाल्नु भयो। अनि बाइक पनि घर ल्याएर यस्तो मस्त पुस्यो अरे, तेल हाल्ने अरे साथीले स्कुटरमा। कतिको हाल्ने तेल? 500को? कसरी खोल्छ डिक्की?
ए
ए हो साथी, अब म के हो साथी चस्मा सस्मा लगाएर तिमी त पुरै ज्याकेट लगाएर राइडर साइडर भएर आएको रहेछौ नि त अनि।
म राइडर त हो नि, राइडर केटी म।
ए हो, ठिक छ त्यसो।
अझै एउटा कम भएछ नि साथी,
फुल हुनलाई फुल पार्न खोजेको थियो, फुल पार्न खोजेको थियौ अनि 600 हालेको भइहाल्थ्यो त।
फुल हुनु पर्थ्यो। अँ अनि म त के थाहा त नि, थाहा भएन पनि जान्छ जस्तो लाग्छ हो। यो फुल हुन्छ नि साथी, अनि बल्ल मनलाई आनन्द हुन्छ क्या।
दीदी वाह दीदी, दीदी वाह दीदी।
नहीं नहीं, मतलब वो।
त्यस्तो हुन्छ नि।
जति घट्छ त्यति टेन्सन टेन्सन हुँदै जान्छ।
मलाई पनि तेल हाल्दैन बरु फुल ट्याङ्की बाइकमा।
केमा? ए 500ले हाल्दा हुन्छ? 500कोले हाल्दा हुन्छ?
500को हाल्दा त हुन्छ तर फुल हुँदैन 500कोले।
ए अब फुल हुन त तिम्रो कति लिटर जान्छ भन्छ?
मेरो त 13 लिटर जान्छ।
4 होइन? अनि यो 13 लिटर त साथी अब कताबाट म कमाएर ल पछि
हर हर महादेव।
अहिले बाँकी राख्दै गर न।
अब त्यही त ल त भन्नु पऱ्यो होला, के गर्नु त अब।
गरिहाल्छु।
खाजा त खुवाउँछु होला नि त।
अँ खाना चाहिँ मजाले साथी के खान्छौ तिमी? भेज हो आर्मीमा के भएर?
ओहो धुलो। तिमीले थाहा छैन यो सुपर मार्केट यो भाटभटेनी छ नि, यो चाहिँ हाम्रो लोकल सुपर मार्केट हो नि बिर्तामोडको।
अँ ए अँ म पनि यहाँ त लोकलै हो साथी, बिर्स्यौ कि क्या हो?
ए होइन भन्न खोजेको म
मेरो घर पनि टाढा हो, यो त सुरुङ्गा मात्रै हो त।
सुरुङ्गा हो भन्न खोजेको। म चाहिँ यहाँ चाहिँ सब्जीहरू लिन आउँछु क्या, यसो सब्जीहरू सपिङहरू गर्नु मात्रै आउँछु।
अँ ए हाम्रो सुरुङ्गामा कति मजाको सब्जी पसलहरू छ, तिमीलाई के थाहा? सब्जी मण्डलीहरू छ, मण्डली के भन्छ, मन्डी भन्छ नि।
सब्जी मन्डी।
तिमीले कुदाउँदा म डर पो लाग्यो त हौ।
के किन? ए मैले कुद्दाको ठाउँमा बस्न डर लाग्यो किन?
अँ खै अब कुनै कुदाउने बानी गर्दा।
त्यस्तै हो, अब आफू राइडर भएपछि अरूकोमा डर लाग्छ नि त बस्नलाई।
अँ खोइ हामी कोइटको चटपटी खान जाने?
कलेजको
अँ तर यतिखेर राख्नुहुन्न होला अङ्कलले।
बेलुका त राख्दैन होला। साथी कति बोल्दो रहेछ हौ। साथी डर त लाग्दैन नि स्पिड कुदाउँदा?
अँ
स्पिड कुदाउँदा डर त लाग्दैन नि?
होइन होइन ठिकै छ। लड्के आगे जिते जिते।
जिते को जिते?
अँ अँ
सुन न, त्यो क्या होइन त्यो उदो हुन्छ नि ठ्याक्कै क्या, त्यसले आ ओभर दामी।
भन त। अँ के?
ओइ ओइ यो त कस्तो स्कुटर रहेछ
ओ म हेरेर कुदाउने के गरेको? तिमी बाइक राइडर नै हौ नि।
सधैँ समोसा खाने?
अँ जानु है, जानु त मिठो हुन्छ होला।
समोसा
बेच्छ अहिले पनि त्यहाँ?
खोइ यति बेला त बेच्नु पर्ने हो।
अनि हामी त भद्रपुर बस स्ट्यान्ड आइपुग्यौँ।
तिमी स्वयं गुगल म्यापसँग हिँड्दैछौ क्या साथी, नडराउ न, तिमी स्वयं गुगल म्यापसँग हिँड्दैछौ।
अँ
अल्लो के छ?
के छ भाइ? के खाने?
समोसा खाने
लाने? हिँड्दैछन्। आमा आन्टी त खतरा
किन?
कसैले केही दिँदा नि मलाई कस्तो रुनु मन लाग्छ।
ल
के भएको भएको?
त्यसो भए त आन्टीलाई दिन नहुने रहेछ, दिन नहुने रहेछ, किन रुवाउनु बिचैमा?
हजुर, कसैले एउटा अस्ति दिदीको छोरीको बिहेमा भए जस्तै जस्तै मलाई किन दिएको मसँग यो छैन भनेर
भनेपछि कसैले केही पनि दिनु नहुने रहेछ होइन?
नदिएछ राम्रो लाग्छ।
भनेपछि समोसा नि फ्रीमै खाने पऱ्यो अब।
कति राम्रो के
एकैछिन खाने
टेडी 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 टेडी
के थाहा?
त्यो भनेको गुडिया दिने अरे क्या। कस्तो छ ती टेस्ट? दामी छ।
यिनीहरू डेरो आएर नि दोकानमा मान्छे आएको,
के को खाएको है? रहेछ
हो।
एउटा बङ्गलादेशको भिडियो हेरेको।
पिरो है तर
वान अफ the famous बिर्तामोडको यो। अस्ति पनि मैले आएर खाएको थिएँ नि, तपाईँहरूले देख्नुभयो होला। वान अफ the famous हो क्या यहाँ चाहिँ समोसा।
यहाँ आएर भ्लग बनाएको थियौ? यहाँ आएर भ्लग बनाएको थियौ?
भ्लगमा हेरेको थिएन मेरो भ्लग? मेरो भ्लग हेरेको साथी कहिले पनि?
त्यो चाहिँ हेर्न छौ होइन, मैले हेरेँ भने साथी घट्यो क्या तिम्रो।
के?
मरेर 1000 पुगेको छ, किन घट्यो होला?
त्यही त खोइ युट्युबले के गर गर यार, त्यही भएर तनाव लागिरहेछ कि मलाई। रुच्दै रुच्दैन केही खानेकुरा टेन्सन भएर।
मैले एउटा दुइटा खाइसकेको। आमामामा खाना भनेपछि त
रुच्दैन क्या मलाई। समोसा दिनु न, समोसा दिनु न।
अरे मुझे चक्कर आने लग गया अब।
अचार छ हजुर? छ छ अचार। मलाई रुच्दै रुच्दैन क्या फेरि। तिमीले खुवाउने भनेको अनि मैले पैसा तिर्नु पर्ने।
अब हेर नि यार, भात पनि चल्दैन भने म के गर्नु?
त्यो त अघि भनेको त छाट्नुहुन्छ नि दोकानमा यार।
होइन, यो छाटेपछि तिमीलाई म दिन्छु नि रिटर्न 100 रुपियाँ होइन?
कहिले दिन्छौ?
अहिले कहिले दिन्छु म?
कहाँ छाट्छौ त्यो? ल
ल म जाऊ, 100 रुपियाँ यस्तो गर्छ हौ।
100 रुपियाँ, 100 रुपियाँ कमाउनु कति हुन्छ मुस्किल होइन?
नरोक्दै नरोक दिन्छु म।
नरो अरे अघि चाहिँ तिर्छु भनेर उसले बरु मलाई भोकै लागेको थिएन भन्थ्यो नि त म।
ए होइन नि, म त पानी पनि गर्नु होइन।
ये फंस गया सीएम।
समोसा आन्टी हामी कति भयो? 120।
Bye bye. कहाँ जाने साथी?
कुन पनि उयो विराट पोखरी कस्तो छ जानु हेरेन।
त्यहाँ?
अस्ति तिमी गएको थियौ होइन? तिमीले फोटो हालेर यस्तो राखेको।
अँ गएको थियो जाने।
एकचोटि एक लुक मारौँ। आहा कति राम्रो रहेछ यार कफी।
खोइ ए
हाम्रो टिमवाला पनि यतै गएको थियो। ओ यो बाटो त म आएकै रहेनछ यार, कति राम्रो पो बनाएको छ। ओ यो हामी कुन बाटो गएको यार?
यसलाई पुरानो भद्रपुर रोड भन्छ क्या।
कलेज पढ्दा त हिँडिन्छ।
कलेज पढ्दा ए तिम्रो पनि लभ थियो अरे होइन कलेज पढ्दा? तिम्रो पनि लभ थियो अरे होइन कलेज पढ्दा?
नबोलाइ काम नपाएर कति बोल्न आएको। अनि दुईवटा बच्चा आइपुगेको छैनन्, त्यो कटिसक्यो ओहो अङ्कल
हँ? झन्डै अङ्कलले त यो चाहिँ
उयो खाइहाल्यौँ, चटपटी पनि खानु पर्थ्यो हौ।
कहाँ हो भन्ने तपाईँहरूलाई थाहा छ होला। यो चाहिँ विराट पोखर हो है।
एक राउन्ड लाउँ होइन। खोइ अहिले लेखेको छैन विराट पोखरी भनेर।
उता अगाडिबाट हो नि त, यो पछाडि यो पनि अगाडिबाटै हो, तर उता पनि अगाडिबाट हो क्या।
पोखरीभित्रको क्षेत्रमा माछा खोला चुरोट केही नखानु अरे नि।
के अरे साथी?
हिजो कपाल काटेर राम्री राम्री भएर बसेको देखेन।
कपाल काटे पाले पनि राम्रो नराम्रो भन्ने कुरा हुन्छ, एउटै मान्छे भएपछि।
के बोल्न चाहिनँ साथी मैले।
साथी यो बोक्दैन मेरो हेलमेट। ल ओ त्यो मेरो उयो हेर, इयरफोन सबै ऊ अलिक सम्हालेर बोक्नु न साथी, आउँदैन बोक्न।
हुन्छ भरे बनाऊ, अरू पनि केही छ ल्याउन। तिमीलाई धेरै धन्यवाद साथी। साथी के भन्ने हो र,
अनि तिमी चाहिँ के गर्दैछौ अचेल?
म त यतै खाँदै बसेको छु।
छ्या छ्या
हामी त के भन्छ बेगारी मान्छे पऱ्यौँ साथी। तिमीले जस्तो जब गर्दैनौँ, भ्लग बनाउँदैनौँ।
ठिक छ
बात तो सही है।
होइन।
यसो धेरै गऱ्यौँ भने टिकटकमा हिँड्छु मै।
यस्तो हो क्या, भ्लग बनाउँदैन भने साथीले यस्तो बनाएको छ, साथीलाई यसोमा साथीलाई सपोर्ट दिने काम गर्नु पऱ्यो नि त अलिकति
त्यसको लागि त म नि कमेन्ट पनि गरिदिएर हुन्छु, लाइक पनि गरिदिएर हुन्छु।
होइन। कमेन्ट गरिदिइरहन्छ त्यो पनि साथीलाई रिफर गरिदिनु पनि एउटा मार्केटिङ हो नि त। एक त मलाई युट्युबले धोका दिइरहेछ होइन,
बिचरा घटेको घटे त होइन।
कस्तो दिमाग खराब भइसक्यो नि मलाई यार। तर ठिकै छ, केही छैन। अब मसँग यस्तो मान्छेहरू, तपाईँहरू यस्तो प्यार गर्ने मान्छेहरू हुनुहुन्छ होइन, मलाई त के भयो र। तर आज मैले नुहाएर आएको, कपाल कस्तो भएर साथी मेरो?
फर्स्ट टाइम हो क्या नुहाएको?
के ए होइन, ए होइन, होइन, छ्या कस्तो बिल्ला हान्थ्यो यार मेरो।
नुहाएको कस्तो भयो भने चाहिँ। अनि मन्दिरहरू पनि रहेछ है त्यहाँनिर।
छ नि एक दुईवटा सर्टहरू हेरौँ नि त ल।
पनि फोटो खिचेँ एक दुईवटा।
म जस्तो क्यामेरा पाउँछु।
अनि तिमी जस्तो क्यामेरा पनि पाउनु पनि परेछ।
तिमीले मेरो कस्तो फोटो खिचेको छौ हौ? चाइनामा कहाँ कहाँ परेको खिचिदिएको अरे।
आमामा त्यहाँबाट त्यहाँ त्यो लु त्यो
बरु मेरो बहिनीले कस्तो राम्रो खिचेछ हौ तिमी।
मैले खिचेको फोटो नहाल न तिम्रो स्टोरीमा। लु अब ल ए ल आएको एउटा ए तर हुन त यस्तो हो, अलिकति अनुहार पनि राम्रो हुनुपर्छ फोटो खिच्नलाई त।
हालिदिएँ त, राम्रो आएको भए हाल्नु। एउटा राम्रो छ। मसँग क्लास लिन आऊ क्या तिमी। तिम्रो किन त राम्रो थिएन त, म राम्रो निकालिदिएको थिएँ।
कसको मेरो साथी छोडिदेऊ न अनुहार त फेरि। अनि हामी चाहिँ परबाट एक राउन्ड हानेर यहाँ आइसक्यौँ। साथी चाहिँ फोनमा बोल्दैछ, कोसँग बोल्दैछ पनि चटपटे खुवाउँछु भनेको छैन
के छ त अब यहाँ पनि फेरि कहाँबाट पैसा ल्याउनु खुद्रा चाहिँ? जहाँ पनि 500 भारी देखाउँदै
गरिबीहरू। त्यही एउटा पैसा ल्याइसक्यो कि अनि मलाई खाजा खुवाउँछु भनेर ल्याएको आम्मामा
तिमीलाई खाजा खुवाउँछु ल्याएको होइन ल साथी।
जम्मा त्यही एउटा पैसा बोकेर आएको रहेछ, हो किन भन त?
मसँग त्यही थियो त अनि होइन, त्यस्तै इनकेस केही भएन भने हामी फोन पे पनि गर्न सक्छौँ, हामी फोन पे पनि गर्न सक्छौँ।
त्यही छ।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
फोन पे चाहिँ कहाँ जहाँ पाए त्यही एभाइलेबल हुन्छ साथी। अनि
अन्त जहाँ पनि हुन्छ साथी।
त्यस्तो त हुने भए त पैसा जम्मा भारू 500ले बोकेर आइछ, त्यही हल्लाको हल्ला।
500 छैन ल, 1000 रुपियाँ छ नि फेरि। 1000 कति हुन्छ थाहा छ भारू?
त्यही त जे भयो नि त्यो त नक्कली नोट त्यो नक्कली नोट जस्तै भइसक्यो, कहीँ चल्दैन त्यो अब।
1600 हुन्छ हिसाबमा। कतिको सब्जी चल्दैन, हारा लुस हुन्छ भारी पैसा भनेपछि तिमीलाई के थाहा?
त्यही हो, त्यही भएर अघि साटिदिनु भएको नि त्यहाँ।
तिम्रो त बुद्धि पनि ठ्याक्कै ब्याट र पटाएको जस्तै रहेछ थेट। तिम्रो त बुद्धि पनि ठ्याक्कै ब्याट र पटाएको जस्तै रहेछ थेट।
पागल औरत, तुझे अक्कल है? तू क्या बोल रही है? चुप चुप हो जा, सातवीं फेल, चुप, एक शब्द।
अलिअलि चेन्ज हुनुपर्छ नि हौ।
तिम्रो त्यो पनि छैन बुद्धि यति पनि।
छैन।
त्यो तेल पनि त्यही भएर पैसाले हालिदिन्छु भनेको होइन?
खाजा खान पाएन साथी। म तिम्रो 100 रुपियाँ
खा त्यो मेरो पैसाले होइन, त्यो 100 रुपियाँ मेरो पैसा होइन त। यस्तो
भ्लगमा मेरो बिलाको, भ्लगमा मेरो बिलाको।
बस हवा निकल गई।
यो भएकै कुरा पनि किन बिल्ला गर्नु
मेरोमा चाहिँ के छ टाउको हालेर अनि गर क्या, खोइ के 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 गर्छ नि।
टाउको हालेर? तिमी यसरी त छौ कत्रो टाउको हाल्नु नि त्योभन्दा।
होइन सानो यस्तो के अरे अनुहार नचिन्ने गरी मेरो स्विट भोइस मात्रै आओस् क्या साथी।
पान खाएर बोले जस्तो भएछ नि तिम्रो।
अँ अझ
अनि त्यस्तै हो है, अब लागिँदैछ। अब हामी फेरि एकैचोटि स्कुटरमा भेट्नुपर्ने हुन्छ। स्कुटर, खटारा स्कुटर।
ओइ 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 के अरे हलाउनु
होइन होइन, राम्रो राम्रो स्कुटर। पानी यस्तो छ यहाँ चाहिँ, घाम अस्ताउँदैछ।
कस्तो मजाले घाम देखिरहेको छ हेर न।
अस्ताएको घाम हेर्नु हुँदैन र साथी प्रायः त्यसै भन्छन् बुढापाकाहरूले।
किन
तर
कस्तो राम्रो देखिन्छ त्यही चाहिँ।
त्यही त, तर मै चाहिँ अस्ताएको घाम प्रायः हिँडिरहेको हुन्छ अस्ताएको घाममा। ल यहाँ भेट्नुपर्ने हुन्छ। चार्ज सकेछ है क्या? कतिको ब्याट्री छ यसमा? ए पछाडि डिक्की सिक्की केही लागेको छैन कि? पछाडि डिक्कीहरू केही नलागेर हो कि त्यस्तो भएको? ल फेरि हामी चाहिँ चन्द्रगढी जानु परेन, किनभने अब साथीलाई ढिलो हुन्छ भनेर फोन गरेको थिएँ। दाइ अब 10 मिनटमा निस्किनुहुन्छ अरे। अब हामी चाहिँ यतै यताउता यसो हल्लिँदै लट्याङ लन्ठ्याङ बस्नुपर्ने हुन्छ। हामी चाहिँ त्यहाँबाट निस्किसकेर अब यता आयौँ।
के वृक्ष जाने कफी खानलाई?
कहाँ वृक्ष? हाम्रो साथी त्यस्तोमा चाहिँ कहिले गएको छुइनँ म वृक्षहरू। हो यार, आमा सही तरिकाले पड्काएर आयो यो अन्डा। बाफ्रे, सही हो सही। के कफी नै खान्छौ त? कफी नै खाने त?
अब तिमीले जाने बेला छैन अरे, कटिसक्यो होला भने बिर्सेँ कहाँको भनेर। कस्तो हुस्सो लागेको यार 5 बजे जस्तो।
कहाँ हुस्से लाग्यो? त्यो धुलो हो क्या, धुवा धुलो हो क्या त्यो।
ऊ पो होइन।
ए तेरिका। अब यहाँ चाहिँ एउटा दामी चिया खाने ठाउँ छ। अस्ति नैको भ्लगमा पनि मेरो हेर्नु भएको होला होइन, त्यहाँ भाइसँग आएको थिएँ, साथीहरूलाई लिएर आएको छु। दामी चिया खानुपर्ने हुन्छ।
हामी चाहिँ आइसकेको छौँ चिया खाएर, मकैको चिया खाएर। साथी पुरै फोन चलाइरहेको छ होइन। यहाँ चाहिँ एस्ट्रेहरू चाहिँ चुरोट खाने मान्छेलाई हो। भित्र चाहिँ यस्तो छ। हो यो गर।
नमस्कार, मेरो नाम सोम सुवेदी।
गाइस, सुन्नुहोस्, उहाँको स्वर सुन्नुहोस्, यति मिठो यो स्वर तपाईँहरूले कहीँ सुन्नु। ल हजुरहरू पनि यस्तो किप इन ट्युन। हाम्रो पानीको दुईमा हाम्रो अडिसन हुँदैछ, हाम्रो हुन नसकेको प्रतिभा, हुन नसकेको आइडलको खोज हुँदैछ। अब तपाईँ